कमल कटलको तर्फबाट news99np.com स्वागत छ। आज बेलबारी नगरपालिका वार्ड नम्बर 7बाट सुनिता चौधरीजी हुनुहुन्छ। विशेष गरेर अबका दिनहरूमा कृषि, स्वास्थ्य, शिक्षा, यातायातका लागि के कस्ता किसिमको योजना लक्ष्यसहित अब अगाडि बढ्ने भन्ने कुरा हामीले विशेष गरेर उहाँसँग थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ सुनिता चौधरी मिस।
धन्यवाद। नमस्कार, म सुनिता चौधरी, बेलबारी नगरपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष। मैले मेरो योजना, मेरो एजेन्डा स्वास्थ्य शिक्षा मा जोड दिने पहिलो प्राथमिकता भनेको स्वास्थ्य र शिक्षा। स्वास्थ्यमा हामीले स्वास्थ्य प्राथमिकता केन्द्र हाम्रो बेलबारी वार्ड नम्बर 7 मा रहेको जुन हामीले गर्नुपर्ने स्वास्थ्यमा सबै खालका जति निःशुल्क औषधिहरू आउँछ यहाँ स्वास्थ्य सेवामा ल्याउनु पर्ने, मैले त्यहाँबाट पहल गर्नुपर्ने ल्याएर यहाँका जनताहरूलाई सहज तरिकाले सहज वातावरण बनाउने छु। त्यसै गरी विपन्न परिवारहरूको लागि जुन स्वास्थ्य बिमा छुट निःशुल्क गर्ने पनि यहाँ वार्डवासी, मेरो 7 नम्बर वार्डवासीलाई पनि अवगत गराउन चाहन्छु। त्यसै गरी शिक्षामा जुन विपन्न वर्गका परिवारहरूको जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था मिलाउने छु। त्यसै गरी स्वास्थ्य शिक्षामा भौतिकदेखि लिएर हाम्रो 7 नम्बर वार्डमा 3टा स्कुल भए तापनि उच्च शिक्षा हासिल गर्ने हाम्रो नभएको अवस्था योभन्दा अघिल्लो अगाडि थियो भने अब आउने म जनप्रतिनिधि भइराख्दाखेरि अब यहाँ उच्च शिक्षाको लागि पनि व्यवस्थापन मिलाउने छु।
जस्तो अब सुनिता चौधरी, अबको दिनहरूमा जस्तो कृषिमा केही समस्याहरू, मलबिउको समस्या रहेछ, जस्तै अब तपाईँले आफ्नो वाडैदेखि प्रत्येक वडा वडाको वडा अध्यक्षले चाहिँ पहल गर्दाखेरि यो समस्या चाहिँ माथि मन्त्रीसम्म, प्रधानमन्त्रीसम्म पुग्न सक्छ। प्रत्येक बासिन्दाहरूको चाहिँ रुवावासी छ, तपाईँकै वडा पनि देख्नुभयो, यस्ता वडा नेपालैभरिकामा छन् होला। जस्तै सुनिता चौधरी जस्तै मिसहरूले प्रत्येक वडाबाट चाहिँ पुस गर्नुभयो भने, भन्नुभयो भने यो समस्यालाई चाहिँ कृषिका क्षेत्रका मान्छेहरूलाई चाहिँ गहनको विषय हो, उहाँहरूको रोजीरोटीको सवाल छ, आफ्नो परिवार पाल्नेको समस्या छ। त्यही भएर यो कृषिमा आएका समस्यालाई चाहिँ कसरी अब मलबिउको व्यवस्थापन गर्ने होला?
कृषिमा आएका समस्याहरू यो भनेको हाम्रो नेपाल भनेको कृषि प्रधान देश भएको कारणले गर्दाखेरि अहिले हाम्रो किसानहरूले भोगेका विषय भनेको पर्याप्त मल नपाएको अवस्थामा र बाली नाली बालीको विषयमा अहिले हाम्रो वार्ड नम्बर 7 मा जेटिओको आवश्यकता छ र यो म के भन्न चाहन्छु भने वार्डवासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई म 7 नम्बर वार्डमा जेटिओको व्यवस्था मिलाउनेछु र जनतालाई सेवा सुविधा पनि दिनेछु भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो सुनिता चौधरी मिस, जस्तो सुनिता चौधरीसँगै वैशाख 30 मा चाहिँ धेरैजना निर्वाचनमा आफ्नो अध्यक्षता उम्मेदवारका लागि यहाँ दर्ता भएका थिए, तर यहाँका जनताले वार्ड नम्बर 7 का बेलबारी नगर वार्ड नम्बर 7 का जनताले चाहिँ सुनिता चौधरीलेमा चाहिँ त्यस्तो के आकर्षण, योजना, लक्ष्य, विकास, समृद्धि, कृषि यी विभिन्न क्षेत्रमा के योजना थिए र जनताले तपाईँलाई नै भोट लिएर चुने होला?
म एउटा नारी भए पनि हरेक वार्डको दुःख सुखमा पुगेको छु र यो भन्दा अगाडि पनि म वार्ड सदस्य एक कार्यकाल बिताइसकेको छु र मैले हरेक जनताको सुख दुःख र हितको लागि पक्ष विपक्ष नभनिकन हक हितको लागि काम गरेको छु। त्यसैले पनि मलाई जनता, यो वार्ड नम्बर 7 को जनताहरूले मलाई रुचाउनु भएको र यो वैशाख 30 गतेको उहाँहरूको अमूल्य मत दिएर मलाई विजयी गराउनु भएको छ।
जस्तो अब सुनिता चौधरी मिस, अबका दिनहरूमा चाहिँ जस्तो यो क्षेत्रका लागि चाहिँ अब जस्तो पर्यटकका लागि छ, पर्यटकका लागि त्यस्तो के छ 7 नम्बर वार्डमा मिस?
अहिले पर्यटककै लागि हाम्रो अहिले 7 नम्बरमा पर्यटककै स्थललाई हेर्ने हो भने हाम्रो चिसाङ काली मन्दिर चिनिने गरेको छ। त्यहाँ भनेको धार्मिक काली मन्दिरहरू, धार्मिक स्थलले र वैशाख 6 गते त्यहाँ मेला पनि लाग्ने गरेको छ। त्यसमा हामीले गर्नुपर्ने 7 नम्बरले गर्नुपर्ने पर्यटकीय स्थलले विभिन्न ठाउँबाट, देश विदेशबाट र अन्य नेपालबाटै घुम्न आउने त्यहाँ देखाउनु पर्ने ठाउँ त्यहाँ छ र हामीले गर्नुपर्ने त्यहाँ संरक्षण गर्नुपर्ने हामी वार्डवासी र वार्डले मैले अध्यक्ष भएर म अध्यक्ष भइराख्दा उहाँ गर्नुपर्ने म हरेक खालका गर्नेछु भन्ने पनि प्रतिबद्धता गर्नेछु।
जस्तो सुनिता चौधरी मिस, विशेष गरी यो स्थानीय तहको चुनावमा चाहिँ गठबन्धन गरेर अगाडि जाँदाखेरि देशलाई समृद्ध विकास हुन्छ भन्ने एउटा छ भने यसले चाहिँ समस्या गराउँछ, असर पुर्याउँछ भन्ने व्यक्तिहरू पनि छन् नि। तपाईँको विचारमा चाहिँ गठबन्धनले देशलाई समृद्धि विकास कस्तो पुर्याउँछ होला, थोरै बताउनुहोस् न हजुर।
गठबन्धनले कस्तो देशको विकास गर्न, यो गठबन्धनले कसैको पनि देश यो गठबन्धनले मलाई चाहिँ लागेको गठबन्धनले यो देशको विकास हुने होइन कि हामी जनतालाई हामीले गर्नुपर्ने गठबन्धनले यो देशलाई विकास गर्ने त मलाई चाहिँ त्यस्तो लाग्दैन, सम्भावना।
जस्तो सुनिता चौधरी हजुरलाई चाहिँ अब यो वार्डका बासिन्दा सम्पूर्णले तपाईँलाई वैशाख 30 को चुनावमा सुनिता चौधरीलाई नै सबैले भोट हालेर जिताए भने अब अरूदेखिलाई चाहिँ तपाईँलाई उहाँहरूले भरोसा विश्वास लागेन त तपाईँलाई जिताए नि। अन्तिममा ती जनताहरूलाई के सन्देश सुझाव छ र तिनीहरूका लागि के तपाईँका त्यस्ता आवाजहरू, तपाईँको प्रतिबद्धता केही त्यस्ता के छन् हजुर?
मेरो वार्डवासीलाई म के भन्न चाहन्छु भने अरू दलका प्रतिनिधिहरूलाई अध्यक्ष र अरू दलका प्रतिनिधिहरूलाई नजिताएर मलाई जिताउनु हुने सम्पूर्ण वार्डवासी आमा दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु, जुन तपाईँले मलाई विश्वास गरेर जिताउनु भएको छ, आफ्नो अमूल्य मत दिएर जिताउनु भएको छ, उहाँहरूको लागि उहाँहरूको विश्वासलाई म कदर गर्दै र मैले गर्नुपर्ने वार्डमा समृद्ध वार्ड बनाउनेछु, एउटा नमुना वार्ड बनाउनेछु भन्ने पनि प्रतिबद्धता जनाउँछु।
जस्तो सुनिता चौधरी हजुर नै वडा अध्यक्ष हुनुहुन्छ, यो महिला दमन अत्याचारका विरुद्धमा चाहिँ के कस्ता किसिमका चाहिँ अबका दिनमा न्यायिक समितिहरू कस्तो गठन गर्नु होला हजुर?
अब यो महिला सशक्तिकरणको लागि महिला हिंसा अहिले बढ्दो क्रममा हिजोका दिनमा हामी महिलाहरू घरभित्रै सीमित रहिराख्दाखेरि अहिले म एकजना महिला वार्ड अध्यक्ष पनि जितेको छु। उहाँहरूलाई के पनि भन्न चाहन्छु भने अब महिला हामी घरमा मात्रै सीमित नभइकन हामी पनि अगाडि बढ्नुपर्छ र गर्नुपर्छ। हामी महिलाहरू अत्याचारमा मात्रै बस्नुहुन्न र यो अब मैले गर्नुपर्ने न्यायिक समिति चुस्त दुरुस्त र उहाँहरूको न्याय, महिलाहरूको लागि न्याय दिने निष्पक्ष ढङ्गले अगाडि बढ्नेछु भन्ने पनि जानकारी गराउनु।
हवस् त सुनिता चौधरी मिस, हजुरले अबका दिनहरूमा कृषि क्षेत्रमा परेका मल बिउ खाद्यान्न र जनताको आवाज बोलीलाई तपाईँ वडाध्यक्ष भएर चाहिँ सबैको जात जाति भाषालाई समेटेर यो ठाउँलाई बेलबारी नगरपालिका वार्ड नम्बर 7बाट चाहिँ तपाईँले उदाहरणीय काम गर्नुहुन्छ र यहाँका जनताले रुचाएर तपाईँलाई भोलि र विकास समृद्धिका लागि अझै पनि माथिल्लो लेभलमा चाहिँ पुर्याउँछन् भन्ने आशा भरोसाका साथ म कमल कटुवाल बिदा चाहन्छु। हवस् त हजुर, धन्यवाद।